जनता जान्न चाहन्छन् कार्यक्रममा अमेरिकाका इमिग्रेसन लयर वासुदेव फुतारा हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। वासुदेवजी,
जनता जान्न चाहन्छन् प्रोग्राममा मलाई अपर्च्युनिटी दिनेकोमा thank you so much.
अमेरिकामा तपाईँ के गर्नुहुन्छ? जनता जान्न चाहन्छन्,
अमेरिकामा जनता जान्न चाहन्छ। अमेरिकामा म इमिग्रेसन लयरको रूपमा कार्यरत छु। त्यहाँ चाहिँ इमिग्रेसन कोर्टमा गएर बहसहरू गर्ने, समस्याहरू आइपरेको खण्डमा त्यसलाई चाहिँ निप्टारा गर्ने, फेरि लिटिगेसनहरू गर्ने, सोल्युसनहरू गर्ने काम चाहिँ गर्छु मैले।
कस्तो समस्या छ अमेरिका बस्ने नेपालीहरूको?
नेपालीहरूमा समस्याहरूको कुरा गर्दाखेरि हामीसँग मानिन्छ 5 देखि 6 लाखसम्म नेपालीहरू चाहिँ अमेरिकामा रहेको अनुमान गरिन्छ। त्यसमा पनि 50% नेपालीहरू चाहिँ अझै पनि अनडकुमेन्टेड चाहिँ अनुमान गर्न सकिन्छ। हामीसँग गभर्मेन्टको चाहिँ डेटाहरू चाहिँ छैन, नेपालबाट कति नेपालीहरू चाहिँ अमेरिकामा छ भन्ने कुराहरू चाहिँ हामीले अनुमान मात्रै लगाउने कुराहरू छ। जुन हाम्रो सर्वेको आधारमा चाहिँ 5 देखि 6 लाख नेपालीहरू छ। सबैसँग ग्रिन कार्ड छैन, सिटिजनसिप छैन अथवा चाहिँ वर्किङ अथोराइजेसन पनि छैन। उहाँहरूलाई चाहिँ सबैभन्दा बढी महत्त्वपूर्ण विषय भनेको चाहिँ इमिग्रेसन सम्बन्धी, जुन नेपालमा चाहिँ त्यति छैन तर अमेरिकामा चाहिँ व्यापक छ। हजुर,
इमिग्रेसनको समस्या अमेरिकामा किन छ र त्यहाँ कस्तो किसिमको समस्या भोग्नुपर्छ?
एकदमै राम्रो क्वेसन गर्नुभएको छ। अमेरिकामा इमिग्रेसनको समस्या भन्नाले चाहिँ जस्तो मान्नुहोस् यहाँबाट चाहिँ नन इमिग्रेन्ट भिजाहरू लिएर जाने, अनडकुमेन्टेड भएर बस्ने, फेरि अमेरिका गइसके पछाडि काम गर्न पाउनुहुन्न। उहाँहरूले चाहिँ यदि लिगल सोल्युसन चाहिँ पर्मानेन्ट तरिकाले चाहिँ आएन भने उहाँहरूलाई चाहिँ त्यहाँ खान, बस्न, लाउन अथवा त्यहाँबाट चाहिँ कमाएर फेरि नेपालमा पैसा पठाउन गाह्रो हुने, त्यही समस्याहरूले चाहिँ नेपालीहरूले चाहिँ भोगिरहेको छ। सबै नेपालीहरूले चाहिँ होइन, तर मेरो अनुपातमा चाहिँ
त्यसो भए अमेरिका जानुभन्दा पहिला नेपालीहरूले के के बुझ्नुपर्छ? कस्तो कानुन होला अमेरिकामा, कस्तो सिस्टम होला, त्यो सिस्टम फलो गर्न नेपालीहरू सक्षम छ?
नेपाली सक्षम छ, नेपालीहरू एकदमै सक्षम छ।
वासुदेवजी,
किनभने हामीसँग कम्पिटेन्सीको कुराहरू चाहिँ आउँछ। नेपालमा एकदमै ट्यालेन्टेड मान्छेहरू अमेरिका चाहिँ जान्छ, तर उहाँहरूले बुझ्नुपर्ने कुराहरू के छ भने अमेरिकाको इमिग्रेसन ल सम्बन्धी कुराहरूलाई चाहिँ अलिकति भए पनि बुझेर जानुपर्ने आवश्यकता चाहिँ छ। अब कहिलेकाहीँ के हुन्छ भन्दाखेरि चाहिँ जस्तो
त्यसो भए कानुनको बारेमा तपाईँले जसरी पस्टाइरहनु भएको छ, बुझेर जानेर मात्रै जानु पर्यो होइन?
हजुर कानुनी तरिकाले चाहिँ अमेरिका जानुपर्छ। यदि कानुनी तरिकाले चाहिँ अमेरिका गएन, जस्तो मान्नुहोस् अमेरिकामा चाहिँ नेपालीहरू कहिलेकाहीँ अवैधानिक तरिकाले चाहिँ बोर्डरबाट चाहिँ छिर्ने, 50-60 लाख चाहिँ दलालहरूलाई तिरेर यदि नेपालीहरू अमेरिका जान्छन् भने एउटा अमेरिकाको देश सपनामा मात्रै हुँदैन। त्यहाँ चाहिँ उनीहरूलाई एउटा के लागिरहेको छ भने यताबाट ब्रोकरलाई पैसा तिरेर इलिगल तरिकाले अवैधानिक तरिकाले जुन बोर्डरमा छिर्ने चलन पनि नेपालीहरूबाटै सुरुवात भएको छ। त्यो कुरा चाहिँ नेपालको सरकारले
इलिगल रूपमा नेपालीहरू कति हजार होलान् अमेरिकामा?
अमेरिकामा दिन ठ्याक्कै मसँग नम्बरहरू चाहिँ छैन, म त्यहाँ सरकारी होइन, हामीले अनुमान गर्ने कुराहरू हो एउटा।
ठ्याक्कै भन्नुहोस् है वासुदेवजी। किन छैन? तपाईँ त प्रत्येक दिन छलफल गर्नुहुन्छ, नेपालीहरूको समस्याको समाधानको बारेमा लाग्नुहुन्छ।
किनभने यसमा मैले यहाँलाई भन्दाखेरि के भन्न सक्छु भने जस्तो बोर्डरबाट छिर्दाखेरि 10 देखि 15 जना दिनहुँ नेपालीहरू चाहिँ छिर्ने गरेको चाहिँ आँकडा छ।
बोर्डरबाट प्रत्येक दिन 10 जनादेखि 15 जना नेपालीहरू त्यहाँ छिर्छन् गैर कानुनी रूपमा,
बोर्डरबाट विदाउट एनी डकुमेन्टेसन या 10 देखि 15 जना छिर्छ गैर कानुनी रूपमा दलालहरूले पठाउने, दलालहरूले पठाउँछ नेपालबाट छिरिरहेको छ।
दलालहरूले पठाउँछन्। छिर्न सकिन्छ? कसरी, कुन कुन ठाउँबाट छिर्छन्?
उनीहरूले 5-7 महिना लगाएर नेपालबाट इन्डिया हुँदै मेक्सिको हुँदै फेरि अमेरिकासम्म पुग्ने, अझै पनि दलालले 50-60 लाख रुपियाँ यतैबाट लिएर त्यो पैसा चाहिँ फेरि अन्तर्राष्ट्रिय सञ्जालनमा, त्यसमा भिसा, उनीहरूले भिसा लिएर पठाउँदैन, भिसा लिएर जाने नेपालीहरू अर्कै छ, उनीहरू लिगल तरिकाले जान्छ, उहाँहरूको त चेक हुन्छ, बोर्डरमा चाहिँ चेक हुन्छ।
त्यसको लागि भिसा चाहिएला नि त।
तर नेपालको
अनि बोर्डरमा चेक गर्दाखेरि त्यसै जान दिन्छ नेपालीलाई?
होइन, नेपालीसँग भिसा छ, नेपालसँग भिसा छ भने त प्रवेश छ नि।
प्रवेश छ?
नेपालको नियमअनुसार चाहिँ, अमेरिकाको नियमअनुसार चाहिँ यदि तपाईँसँग चाहिँ लिगल तरिकाले चाहिँ तपाईँसँग भिसा छ भने अमेरिकामा त जान पाउँछ। तर यहाँनिर मैले कुरा उठाएको समस्या भनेको नेपालीहरूको, उहाँहरूले चाहिँ बोर्डरमा इलिगल तरिकाले अमेरिकाको कुनै भिसा नलिकनै दलालको सहयोगमा जाने जुन चलन छ त्यसलाई चाहिँ नेपालबाटै दुरुत्साहित गर्नुपर्छ। होइन भने यो नेपालले चाहिँ पनि विकराल स्थितिहरू अझै आउँदैछ, त्यो चाहिँ यहाँबाट चेक भइरहेको छैन जस्तो लाग्छ मलाई चाहिँ।
त्यसो भए अमेरिकाको अदालतबाट नेपालीले के सिक्ने?
नेपालको अमेरिकाको अदालतमा नेपालले सिक्नु भनेको लिगल तरिकाले नै अमेरिका जाने भन्ने कुरा पहिलो कुराहरू चाहिँ, किनभने उहाँहरूले समस्या भोग्नुपर्छ। उहाँहरूको केस लड्दाखेरि जस्तो मैले यहाँ भन्न मिल्दैन केही कुराहरू चाहिँ, पर्सनल कुराहरू चाहिँ, केसको लिटिगेसनको कुराहरू चाहिँ, तर सामान्य रूपमा मैले भन्दाखेरि चाहिँ लफुल तरिकाले गएको नेपालीहरूले कम दुःख पाउने र अनलफुल तरिकाले गएको नेपालीले बढी दुःख पाउने। तर लफुल भन्दाखेरि फेरि दुईवटा कुराहरू आउँछ। ग्रिन कार्डको भिजा लिएर गएको नेपालीहरूले त्यति दुःख चाहिँ छैन, उहाँहरूले चाहिँ काम गर्यो भने फेरि अमेरिकामा चाहिँ थायी रूपमा बसोबास गर्न पाउने र नेपाललाई पनि कन्ट्रिब्युसन गर्न पाउने सक्ने आधारहरू चाहिँ बढी छ। र त्यस्तै क्याटेगोरीमा आउँछ नन इमिग्रान्ट भिजाहरू लिएर जाने विद्यार्थीहरू, जो चाहिँ सपनाको देश, उहाँहरूलाई त्यो ठिक छ, किन भन्दाखेरि चाहिँ लफुल तरिकाले अमेरिका जाने, त्यहाँ गएर पढ्ने, फेरि अमेरिकामै ठुल्ठुलो सङ्घ संस्थाहरूसँग मिलेर चाहिँ कामहरू पनि गर्ने, कम्पनीहरूमा काम गर्ने, सरकारी प्राइभेट सेक्टरमा काम गर्ने नेपालीहरू अहिले त्यहाँको मात्रा धेरै मात्रामा बढिरहेको छ, त्यो खुसीको कुरा पनि हो। तर जुन तरिकाले नेपाली अझै पनि अवैधानिक तरिकाले बोर्डरबाट, म यो मिडियामा बारम्बार बोल्दै आएको छु, नेपालबाट त्यो कुरा तुरन्त रोक लगाइनुपर्छ।
तर रोकेको छैन।
रोकिएको छैन, त्यो त नेपालबाटै रोकिएको छैन नि।
अमेरिका जाने नेपालीहरूमा होडबाजी छ,
नेपालमा होडबाजी छ, पैसा मलाई एउटा खास मलाई जहाँसम्म मैले सोच्दाखेरि 50-60 लाख रुपियाँ कहाँबाट आउँछ? नेपालीहरू त हामी त गरिब त छ भन्छ नि
किन 60 लाख तिरेर एकजना नेपाली अमेरिका जान्छन्? वासुदेवजी, जनता जान्न चाहन्छन्, यसको आधार तपाईँ बताइदिनुहोस्, कारण बताइदिनुहोस्।
जनता हो। यसको आधार एउटै कुराहरू छ। नेपालबाट अमेरिका जाँदाखेरि उहाँहरूलाई के लाग्छ भने आज 50-60 लाख चाहिँ लगानी गरेर अमेरिका गयो भने फेरि त्यसको डबल पैसा तुरुन्तै आउँछ, रुखबाट चाहिँ तुरुन्तै फल्छ भन्ने जुन कन्सेप्टहरू छ।
त्यो किसिमको अवस्था छ, वातावरण छ अमेरिकामा।
अवस्था अमेरिकामा वातावरण छैन, धेरै कुराहरू चाहिँ मेहनत गर्नुपर्ने हुन्छ, हार्ड लेबर गर्नुपर्छ, धेरै सङ्घर्ष गर्नुपर्छ, लिगल सेटलमेन्टको प्रोसेसहरू छ। जुन तरिकाले 60 लाख, 70, 80 लाख, 1 करोड तिरेर नेपालीहरू चाहिँ अहिले अवैधानिक तरिकाले अमेरिका छिरिरहेको छ, त्यही कुराहरू अमेरिकामा नेपालीहरूले चाहिँ दुःख भोगिरहेको छ।
त्यसो भए एकजना नेपालीले 1 करोड तिरेर भए पनि अमेरिका जान चाहन्छ,
हो, धेरै नेपाली, म सबैलाई चाहिँ भन्दैन, जुन नेपालीहरू चाहिँ बोर्डर क्रस गरिरहेको छ उहाँहरूलाई चाहिँ मैले के भन्न चाहन्छु भने उहाँहरू तुरुन्तै चाहिँ त्यो कुरा रोकिनुपर्छ, होइन भने नेपालले धेरै कुराहरू चाहिँ गुमाउनु पर्ने हुनसक्छ। अमेरिका गइसके पछाडि उहाँहरूले त्यो 1 करोड कमाउन 5 देखि 10 वर्षभन्दा बढी लाग्न सक्छ। यदि त्यतिखेरसम्म लिगल सेटलमेन्ट पनि भएन भने फेरि नेपाल फर्किनुपर्छ, डिपोर्टेसन हुन्छ, उहाँहरूलाई देश निकाला गरिन्छ, डिपोर्टेसन गरिन्छ।
भएन भने के हुन्छ? कानुनी रूपमा उनीहरूले छ नि प्राप्त गरेर नि त्यहाँ बस्नको लागि
त्यो भइरहेको छ नि, नेपालबाट चाहिँ गएको व्यक्तिहरू नेपालमै डिपोर्टेसन पनि भइरहेको छ नि, त्यो कुराहरू पनि भइरहेको छ।
वर्षमा कतिजना हुन्छन् त्यस्ता?
त्यसमा 10-15 जना परिरहेको हुन्छ। केसहरू सबैले जित्नुपर्छ भन्ने जरुरी चाहिँ छैन। यदि केस जितेको खण्डमा मात्रै
तपाईँले कतिजनालाई जिताउनुहुन्छ वर्षमा?
मैले जिताउने आँकडाहरू चाहिँ अहिले त्यो नम्बरको कुरा भन्दा पनि होइन, मैले हामी सयौँ व्यक्तिहरूको केसहरू मैले लड्छु।
बताउनुहोस् नम्बरको कुरा।
मैले यहाँलाई भन्दाखेरि चाहिँ मैले 30वटा भन्दा बढी राज्यहरूमा गएर बहस गरेको छु, नम्बरहरू छ।
अमेरिकाको 30वटा राज्यभन्दा बढी ठाउँमा गएर तपाईँले बहस गर्नुभएको छ।
हो, 30वटा भन्दा बढी राज्यमा, हो 30वटा भन्दा बढी राज्यमा गएर इमिग्रेसन कोर्टमा मैले बहस गरेको छु। त्यसमा केसहरू
त्यो बहस गर्दाखेरि नेपालको अदालत र त्यहाँमा के फरक हुन्छ?
नेपालको अदालत र यहाँको अदालतमा, अमेरिकाको अदालत र यहाँको अदालतमा धेरै व्यापक फरकहरू छ त्यहाँको, किनभने लिगल सेटलमेन्टको प्रोसेस हो।
वासुदेवजी बताउनुहोस्, आज जनता जान्न चाहन्छन्।
जनता जान्न चाहन्छ, मलाई पनि एकदम भन्ने रहर छ। नेपालको अदालतमा जुन सिस्टमहरू छैन, अमेरिकाको अदालत त्यो सिस्टम चाहिँ पक्कै पनि छ। त्यहाँ जस्तो मान्नुहोस्, मैले एउटा केसहरू लड्दाखेरि कुनै पनि लयरले चाहिँ गलत गर्यो भने त्यसलाई डिसिप्लिनरीमा हाल्ने, त्यहाँ कारवाही गर्ने लयरहरूलाई पनि चलन छ, न्यायाधीशहरू पनि कारवाही पर्न सक्छ। एउटा लिगल प्रोसेसहरू चाहिँ नियमित रूपमा मैले नेपालको अदालतमा छैन भन्न खोजेको चाहिँ होइन पक्कै पनि, तर मैले अमेरिकामा चाहिँ मैले कर्मथलो बनाइसके पछाडि एउटा फरक चाहिँ मैले के पाएको छु भने नियमित रूपमा चाहिँ अभ्यासहरू चाहिँ जारी गर्दाखेरि एउटा अर्कै खालको आनन्द हुन्छ।
तपाईँको जन्मथलो नेपाल होइन?
हजुर, हो
तपाईँले जसरी नेपालमा जन्मेर अमेरिकामा गएर कर्मथलो बनाउनु भयो, तपाईँ डोटीमा जन्मिएको मान्छे हो, काठमाडौँ आउनुभयो,
हो, बनाएको छु पक्कै पनि। हो, डोटीमा जन्मेको हो। हजुर, काठमाडौँ आएको थिएँ म 2001मा। मैले यहाँको नेपालको एलएलएममा पनि गोल्ड मेडल पनि मैले प्राप्त गरेको छु, महेन्द्र विद्याभूषण पनि लिएको थिएँ त्यतिखेर चाहिँ। हो,
अनि किन अमेरिका जानुभयो? कमाउन जानुभयो तपाईँ?
होइन, अहिलेको एज भने चाहिँ ग्लोबल is local. तपाईँ चाहिँ अमेरिकामा बसेर पनि नेपाललाई सेवा गर्न सक्नुहुन्छ, नेपालमा चाहिँ अमेरिकामा बसेर पनि त नेपालको सेवा गर्न सकिन्छ नि। नेपालको विकासको लागि हामी अमेरिकाबाट पनि त गर्न सकिन्छ नि। एउटा कन्सेप्ट नै अहिले ग्लोबल कन्सेप्ट नै लोकल भइसकेको छ। त्यसैले मैले किन चाहिँ मैले अमेरिका गएर चाहिँ नगर्ने भन्ने चाहिँ जुन एउटा मलाई नलेज प्राप्त भयो, त्यसलाई चाहिँ
तपाईँ जस्तो युवा त नेपालमा बसेर विकास र समृद्धिको कुरा गर्नु पर्थ्यो नि।
मैले अमेरिकामा बसेर पनि त गरिरहेको छु नि।
अमेरिका गएर विभिन्न अदालतमा धाएर के पाउनुभयो तपाईँले?
मैले होइन, एउटा नेपालको छोरा अमेरिकाको अदालतमा बहस गर्दाखेरिको जुन मलाई चाहिँ एउटा महसुस प्राप्त हुन्छ, जुन डोटीबाट प्राप्त गरेको चाहिँ एउटा नलेज, नेपाल ल कलेजबाट प्राप्त गरेको नलेज, नेपालबाटै प्राप्त गरेको जुन सिप मैले अमेरिकाको अदालतमा युज गर्दाखेरि मलाई जहाँसम्म लाग्छ नेपालको सरकार, नेपालको जनता, नेपालको सोसाइटी र इन्टरनेसनल कम्युनिटीलाई चाहिँ पक्कै पनि यसले चाहिँ बेनिफिट पुऱ्याएको जस्तो मलाई लाग्छ। किन भन्दाखेरि अहिले मैले as I said global is local.
तर नेपालीहरू अब नेपालमै बसेर काम गर्नुपर्छ भनेर सरकारले भनेको छ आर्थिक समृद्धि र विकासको लागि।
मैले यो पनि त भनेको छैन नि, नेपालको व्यक्तिहरू विदेशमा जानुपर्छ पनि भने पनि त छैन नि मैले।
वासुदेवजी,
तर मलाई के लाग्छ भन्दाखेरि चाहिँ नेपालको व्यक्तिहरू जुनसुकै देशमा बसे पनि नेपालको चाहिँ विकास गर्न सम्भव छ जस्तो मलाई लाग्छ।
के तपाईँहरूसँग भएको क्षमता यो देशको प्रगति र उन्नतिमा प्रयोग नगर्ने?
हामीले गरिरहेका छौँ नि।
त्यो सिप, त्यो अनुभव, आज अमेरिका विश्वको शक्तिशाली राष्ट्र होइन?
नेपालको तपाईँ मान्नुहोस्, नेपालको हो विश्वको शक्तिशाली राष्ट्रमा जस्तो मैले तपाईँ यहाँलाई भने 5 देखि 7 लाख
अनि आज नेपाललाई हामीले साँच्चीकै सम्पन्न बनाउन सक्दैनौँ।
नेपाललाई सम्पन्न बनाउन तपाईँ हाम्रो सबैको जरुरी छ। हामी त्यताबाट गर्न सक्ने लेभलमा कामहरू चाहिँ पक्कै पनि गरिरहेको छौँ। किन भन्दाखेरि चाहिँ मलाई जहाँसम्म लाग्छ, जस्तो नेपालमा तपाईँलाई चाहिँ गभर्मेन्टलाई आउने पैसाहरू 40% रेमिट्यान्स चाहिँ विदेशमा बस्ने नेपालीबाटै आउँछ। अमेरिकामा बस्दाखेरि मैले नेपालको पनि त सेवा गर्न पाउँछु नि। किन भन्दाखेरि मैले एउटा ग्लोबलमा कुनै बाउन्ड्री पनि छैन। नेपालको व्यक्ति एउटा शानले, एउटा व्यक्तित्वको तरिकाले पनि अमेरिकामा बसेर नेपालको सरकारलाई, नेपालको जनताहरूलाई, नेपालको लोकलदेखि लिएर चाहिँ नेसनल लेभललाई चाहिँ सेवा गर्न सक्छ पक्कै पनि। यो कुराहरू चाहिँ हामीले अन्तर्राष्ट्रिय स्तरमा आवाज उठाउँदै आइरहेका छौँ। अझै पक्कै पनि
तर नेपाल सरकारले भनेको छ अब 5 वर्षपछि कुनै पनि नेपाली विदेशमा जानु पर्दैन, स्वदेशमै हामी रोजगारी दिन्छौँ।
यहाँ आधार के छ? आधार के छ? 5 वर्षसम्म यदि उहाँहरूले भन्नुहुन्छ ठिक छ, ओके, उहाँहरूले त्यो प्रस्ताव ल्याउनु भयो, तर उहाँहरूले नेपालीहरू जुन लाखौँ मात्रामा विदेशिएको छ उहाँहरूलाई चाहिँ यदि अमेरिकाबाट भन्नुहोस् अथवा कुनै अरू कन्ट्रीबाट नेपालमा ल्याएर यदि रोजगार दिन सक्ने परिस्थिति छ, त्यो पक्कै पनि छैन। त्यो टाइम लाग्छ। उहाँहरूले 5 वर्षमा नेपाललाई सिङ्गापुर बनाउँछु, 10 वर्षभित्र हामी अमेरिका बनाउँछौँ भनेर त पक्कै पनि हुँदैन नि। त्यो कुराहरूको हामीले चाहिँ तर भनेर के गर्छन्?
तर भन्नुहुन्छ नि त नेताहरूले, स्विजरल्यान्ड बनाउँछु नेपाललाई, सिङ्गापुर बनाउँछु।
अब नेताहरूको त काम त नेताहरूको काम भन्ने हो, हाम्रो काम भनेको गर्ने हो। हामीले काम गर्छौँ, नेताहरूले खालि बोल्न मात्रै हुन्छ, त्यति मात्रै फरक छ।
अनि अमेरिकामा पनि त धेरै मान्छेहरू आफ्नो कुरा राख्छन्, बोल्छन्।
त बोल्न पाउँछ, बोल्छ, तर अमेरिकी राष्ट्रपतिहरू बोल्छन् तर काम पनि त गर्छन् नि।
अमेरिकी राष्ट्रपति पनि धेरै बोल्नुहुन्छ पछिल्लो समय, ट्रम्पको कुरा तपाईँलाई थाहा छ।
तर नेपालको नेताहरू त बढी चाहिँ बोलाए मैले देखाएको छु। हामीले चाहिँ पनि त एनालिसिस गरिरहेको छ अमेरिका बसेर नेपालको नेताहरूले के के गर्छ भनेर।
त्यसो अमेरिकी राष्ट्रपति ट्रम्प सफल हो?
मैले सफल र असफलको हाम्रो यहाँ चाहिँ मैले होइन केही कुराहरूमा मैले यो कुराहरू चाहिँ यहाँ अमेरिकन सिटिजनसिप यो मतलब छैन, यहाँ नेपाली पनि तपाईँसँग छ कि छैन यसले चाहिँ महत्त्व राख्छ
तपाईँ भन्नुहोस्, तपाईँ आज अमेरिकन सिटिजन हो कि होइन? तपाईँ होइन, नेपाली पनि तपाईँसँग होला, तर आज तपाईँ अमेरिकन सिटिजन हो, तपाईँसँग ग्रिन कार्ड छ कि छैन?
होइन। यसमा मैले भने नि, मैले तपाईँलाई भन्दैछु सबै कुराहरू छ नि, त्यो कुराहरू चाहिँ मैले यहाँलाई भन्दैछु, यो कुराले फरक पार्दैन होइन।
अनि आज बताउनुहोस् तपाईँ जनतालाई,
जनता जान्न चाहन्छ, तर मेन कुरा के जान्न चाहन्छ भन्दाखेरि चाहिँ तपाईँसँग ग्रिन कार्ड छ, सिटिजनसिप छ भन्ने चाहँदैन, तर तपाईँ नेपाली भएर नेपालमा जन्मिसके पछाडि नेपालको लागि तपाईँले के गर्नु भएको छ त्यो कुरा चाहिँ जान्न चाहन्छु।
त्यसो भए नेपालको लागि तपाईँले के के गर्नुभएको छ? 1 2 3 भन्नुहोस्।
मैले नेपाल जस्तो भन्नुहोस् 5 देखि 7 लाख नेपालीहरू चाहिँ नेपालीमा छ। मेरो एउटा दायित्व लयरको रूपमा मैले के गरिरहेको छु भने उहाँहरूलाई चाहिँ जनचेतना जगाउने, नेपालमा विकासको लागि केही कुराहरू चाहिँ हामीले पूर्वाधारहरू खडा गर्ने र नेपालीहरू जहाँसुकै चाहिँ कुनामा बसे पनि 5 देखि 7 लाखलाई तपाईँले सेवा गर्न त चाहन्छु कुरा पनि त होइन नि। मेरो एउटा बासे फुलाराको हिसाबले एज अ लयरको रूपमा पनि मैले चाहिँ 5-7 लाख यदि व्यक्तिहरूलाई कुनै कुराहरू मैले दिन सक्छु भन्दाखेरि चाहिँ नेपालकै त्यही एउटा कुनामा चाहिँ त्यो सफल हुनुपर्छ।
वासुदेव फुलारा सफल हुनुपर्छ,
वासुदेव फुलारा सफल भएपछि पनि नेपाल, हजुर त्यो पक्कै पनि पक्कै पनि त्यो कुरा
तर वासुदेव फुलारा रहेछ नि नेपालको लागि काम गर्नुपर्छ, डोटीको जनताको लागि काम गर्नुपर्छ। आफू जन्मेको ठाउँ तपाईँले बिर्सन मिल्दैन,
त्यसमा असहमत मेरो पनि छैन। पक्कै पनि मैले डोटीलाई बिर्सिन मिल्दैन, नेपाललाई
किनभने डोटीलाई बिर्सिसकेपछि तपाईँको अस्तित्व रहँदैन।
अस्तित्व हाम्रो कहाँ रहन्छ? नेपाली नै नभइकन नेपालीको अस्तित्व कहाँ रहन्छ? मैले त्यसमा डिबेट गरेकै छैन। हामी अमेरिका बसे पनि, युरोप बसे पनि, जापान बसे पनि हाम्रो नेपालीपन रहनुपर्छ। नेपालको लागि केही न केही भए पनि हामीले चाहिँ गर्नुपर्छ।
वासुदेवजी, किनभने धेरै नेपालीहरू विदेशमा जान्छन्, त्यसमा मेरो कुनै विमति छैन।
हजुर हो
उनीहरूले जसरी त्यहाँ बसेर काम गरेका छन्, तर कामको कुरा गर्दाखेरि नेपालमा चाहिँ काम नगर्ने, तर विदेशमा गएर जे काम पनि गर्ने नेपालीहरू छन् नि।
हो, अब हो त्यो प्रवृत्तिलाई त्याग्नुपर्छ।
वासुदेवजी,
नेपालबाट जस्तो तपाईँले मेरो बारेमा त हिस्ट्री पढ्नु भएको छ नि, अमेरिकामा म तपाईँलाई भन्दैछु, अझै जनता जान्न चाहन्छन् तपाईँले भन्नुभएको छ।
पढेको छु मैले तपाईँको बारेमा,
म डोटीमा जन्मेको मान्छे, मैले नेपालमै बस्दाखेरि पनि अमेरिकामा जुन तरिकाले चाहिँ नेपालीहरू अहिले काम गरिरहेको छन् त्यो काम चाहिँ मैले काठमाडौँ बस्दाखेरि गरेको छु। तपाईँले मेरो हिस्ट्री यदि पढ्नु भएको छ हो
होइन, मैले हेरेको छु, पढेको छु। किनभने तपाईँले विद्यालय लेभलमा पढ्दाखेरि कानुन पढ्दै पढ्नु भएन, कानुन पढ्छु भनेर पनि सोच्नु भएको थिएन, तर पछि आएर तपाईँ कानुनमा लाग्नुभयो, कानुनको विषय तपाईँले रोज्नुभयो।
हो, त्यो पनि सोचेको थिएन मैले। त्यो त्यस पछाडिको हो, त्यस पछाडिको हो, त्यसपछि रोजेँ मैले कानुनको विषय रोज्नुपर्ने।
किन रोज्नुभयो?
मैले यहाँलाई भन्दैछु नि, कानुन जस्तो मैले डोटी पढ्दाखेरि चाहिँ नेपालको त त्यतिखेर फेसिलिटी पनि थिएन नि। मैले पढ्दाखेरि चाहिँ मसँग त्यतिखेर कन्सेप्ट पनि थिएन मैले नेपालमा ल पढ्नुपर्छ भन्ने कुराहरू चाहिँ। म डोटीबाट चाहिँ जन्मेको मान्छे, डोटीमै पढेको मान्छे आइएलसम्म। त्यतिखेर हामी चाहिँ +2 पनि थिएन हामीसँग, एउटा ल फ्याकल्टी मात्रै थियो, एउटा म्यानेजमेन्ट फ्याकल्टी थियो। मैले यसो चुज गरेको अब ल नै काम लाग्छ, त्यतिखेर कन्सेप्ट त्यतिखेर मात्रै थियो। तर पछि गइसके पछाडि मैले यहाँलाई भन्दैछु, तपाईँले जुन क्वेसन गर्नुभएको छ, नेपालीहरू चाहिँ यहाँ चाहिँ अल्छी गर्ने कुराहरू गर्ने, तर विदेशमा गइसक्यो त्यही सानो काम किन गर्ने तपाईँले क्वेसन गर्नुभएको छ।
जे पनि गर्ने, जस्तो सुकै काम पनि गर्ने, घरमा पनि काम गर्ने, पेट्रोल पम्पमा पनि काम गर्ने, पसलमा पनि काम गर्ने, सडकमा पनि काम गर्ने, तर नेपालमा चाहिँ नगर्ने।
हो, त्यही कुरा म तपाईँलाई भन्दैछु। हो, त्यो कुरा नेपालबाट सुरुवात हुनु पर्थ्यो। हो, जे पनि गर्छ, जहाँ पनि गर्छ, त्यो गर्नुपर्ने बाध्यता पनि त छ नि, नेपालमा नगर्ने हो, त्यो प्रवृत्ति सुरुवात हुनुपर्छ। त्यो मैले चाहिँ गरेको थिएँ। ल तपाईँलाई म भनिदिन्छु, नेपालमा म यहाँलाई भनिदिन्छु, नेपालमा बस्दाखेरि मैले शान्ति मेरो म त्यस्तो सम्पूर्ण परिवारमा जन्मेको मान्छे पनि होइन, मेरो कन्सेप्ट नै फरक थियो सुरुमा नेपालमा बस्दाखेरि। तर मैले चाहिँ काम गरेको तपाईँले अझै पनि हेर्नुपर्छ मेरो व्यक्तित्व जुन तरिकाले मैले काठमाडौँको चाहिँ यहाँ गल्लीमा पढ्दाखेरि चाहिँ मैले कामहरू चाहिँ गरेको छु, त्यो कुराहरू चाहिँ पक्कै पनि यहाँले पनि पढेको हुनुपर्छ।
होइन, सबैले काम गर्नुपर्छ। म कामको श्रमको सम्मान गर्छु वासुदेवजी।
हो, मैले त्यही कुराहरू मैले भनिरहेको छु।
त्यसो भए हामी एउटा समरीमा छौँ।
हजुर,
अमेरिकामा भ्रष्टाचार हुन्छ? भ्रष्टाचार हुँदैन।
अमेरिकी अदालतमा भ्रष्टाचार हुँदैन, त्यो कुराहरू चाहिँ अब त्यही त फरक छ।
अनि नेपालको अदालतमा जताततै भ्रष्टाचार हुन्छ। किन हुन्छ?
हो, त्यही कुराहरू अमेरिकाकोबाट चाहिँ नेपालले पनि सिक्न सक्छ। भ्रष्टाचार हुनु हुँदैन, एउटा अदालतमा मात्रै होइन नि यो कुराहरू चाहिँ सम्पूर्ण लेभलमा सरकारदेखि लिएर चाहिँ सिभिक सोसाइटीमा पनि त भ्रष्टाचार भइरहेको छ नि नेपालमा। त्यही कुराहरू चाहिँ सम्पूर्ण लेभलबाट रोकिनुपर्छ, अदालतमा रोकेर मात्रै केही हुँदैन। तर अमेरिकाको अदालतमा मात्रै होइन, अरू सेक्टरमा पनि भ्रष्टाचार भएको चाहिँ धेरै कम सुनिन्छ,
त्यसमा अमेरिकामा भ्रष्टाचार कम हुन्छ, नेपालमा धेरै हुन्छ, महारोग छ।
धेरै कम हुन्छ, धेरै हुन्छ। त्यो त तपाईँले नै स्वीकार गर्नुभएको छ नि, मैले भन्नुपर्ने कुरै छैन यहाँ चाहिँ। तपाईँले भन्नुभएको छ, तपाईँले यहाँ चाहिँ के अरे मेन मान्छे हो नेपाल, तपाईँहरू जस्तो व्यक्तिहरू तपाईँले भन्नुभएको छ नेपालमा जताततै हुन्छ।
अमेरिकामा बस्ने नेपालीहरूले आजको दिनमा त्यहाँको विधि कानुन प्रक्रिया सबै पुर्याएपछि ग्रिन कार्ड पाउँछन्।
त्यहाँको ग्रिन कार्डको लागि चाहिँ कसैलाई चाहिँ डिफिकल्टिज पनि प्राप्त के अरे हुन्छ, कहिलेकाहीँ के हुन्छ भने भन्नुहुन्छ भने उहाँहरूले चाहिँ लिगल सोल्युसनको अभाव चाहिँ हुन्छ। र हामीले चाहिँ अहिले म तपाईँलाई यहाँलाई भन्दैछु, म अब यहाँबाट गइसके पछाडि हाम्रो चाहिँ एउटा जनचेतना प्रोग्रामहरू पनि छ, स्टेटमा म गइरहेको छु। एक दुईचोटि म चाहिँ स्टेटमा चाहिँ त्यहाँ नेपालीहरूलाई चाहिँ सेमिनार कन्फरेन्सहरू चाहिँ गरेर उहाँहरूलाई चाहिँ लिगल सोल्युसनको लागि चाहिँ त्यो दिने काम चाहिँ हामीले गरिरहेका छौँ। किनभने उहाँहरूलाई कहिलेकाहीँ 10-12 वर्षसम्म पनि ग्रिन कार्ड नपाएको नेपालीहरू त्यहाँ पनि छ। किनभने 13 मिलियनभन्दा बढी चाहिँ नेपालीहरू मात्रै होइन, अरू देशको व्यक्तित्वहरू पनि इलिगल बसिरहेको छ, त्यसमा हजारौँको सङ्ख्यामा नेपालीहरू पनि छ। तर उहाँहरूलाई चाहिँ टाइमली
अमेरिकामा बस्ने सबै नेपालीलाई तपाईँले न्याय दिनुहोस्,
त्यसमा एकदमै तपाईँ राम्रो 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 काम तपाईँले भन्नुभयो, राम्रो शुभकामना मलाई दिनुभएको छ, thank you so much for that.
तपाईँ सफल हुनुहोस् वासुदेवजी।
मैले ट्राई गरिरहेको छु। त्यहाँ चाहिँ हामीले प्रोबोनो लगायतको कुराहरू चाहिँ हामीले गरिरहेका छौँ, सेमिनारहरू गर्छौँ, कन्फरेन्स गर्छौँ, लिगल नलेजको लागि चाहिँ म बोल्दै आइरहेको छु।
त्यसो भए अमेरिकामा बस्ने नेपालीहरू सम्पन्न छन् सबै?
होइन, सबै सम्पन्न छैन मैले भनेको छैन।
कुन कुन ठाउँमा पुगेका छन्?
नेपालीहरू पोजिसनमा अहिले अब राम्रो राम्रो पोजिसनमा, जस्तो तपाईँले हार्वर्ड युनिभर्सिटीदेखि लगायतको इन्जिनियरिङ, लयरिङ, डक्टर, यो साइन्टिस्टहरू त्यहाँ बन्ने क्रमहरू चाहिँ बढ्दो छ।
पोजिसन
मलाई जहाँसम्म लाग्छ तपाईँलाई पनि एउटा गर्व फिल हुन्छ। अबको 10 वर्ष म भन्छु नेपालीहरूले चाहिँ यहाँ पोलिटिसियनहरूले चाहिँ के गर्छ भन्दाखेरि 5 वर्षभित्र हामी चाहिँ नेपाललाई चाहिँ सिङ्गापुर बनाउनुपर्छ। तर तपाईँलाई म एउटा कुरा भन्दैछु, अब तपाईँले आउँदो 10 वर्षभित्र नेपालीहरूको पोजिसन चाहिँ एन्टायरली डिफ्रेन्ट देख्न सक्नुहुनेछ अमेरिकामा चाहिँ। किनभने अहिले हो अब सुरुवात भइरहेको छ।
राजनीति पनि अमेरिकामा नेपालीहरूको हाबी हुन्छ। तपाईँ पनि आउनुहुन्छ राजनीतिमा?
म चाहिँ मलाई थाहा छैन, म लिगल प्र्याक्टिस गर्ने मान्छे, म राजनीतिमा हुनसक्छ, लयरले राजनीति पनि गर्न सक्छ, हुनुहोस्, फ्युचरमा हुनसक्छ।
आउनुहोस् राजनीतिमा, अमेरिकामा सफल हुनुहोस्।
हस्, thank you so much.
Thank you so much Vasudevji, thank you so much.
म पुरा पनि आभार व्यक्त गर्न चाहन्छु। Thank you so much.
नमस्कार।
नमस्कार।